गुड मर्निङ साथीहरू। धेरै दिनदेखि मनमा लागिरहेको तर मुखबाट फ्याट्टै व्यक्त गर्न नसकिरहेको चिज आज हिजो व्यक्त गरेको थिएँ, आज पाक्यो। खिचडी। खिचडी जाडोमा र हामी जतिको होइन सबै उमेर समूहको मान्छेहरूलाई यो खिचडी पहिले पहिले हाम्रा पूर्वजहरूले पनि खिचडी खाएको, प्रयोग गरेको इतिहासहरू सुन्न र कथाहरूतिर पुस्तकहरूमा पढ्न पाइन्थ्यो। र अलि अलि हुने खानेहरूले पहिले पहिले प्रयोग गरेको र साधु सन्तहरूले प्रयोग गर्ने गरेको खिचडी यो चाहिँ शरीरको निम्ति अत्याधिक पोषणयुक्त हुँदो रहेछ साथीहरू। आज खिचडी पाकेको छ।
पाकेको छ एक कुकर रे हजुर।
ल सबले खिचडी सेवन गर्ने आज खाजामा हाम्रो घरमा।
नमस्ते, शुभ बिहानी है त सबैजनालाई।
ल
तपाईँहरू पनि खानुहोस् यस्तै बनाएर नजिक हुन्छ।
हो, यो के के लगाइयो त यसमा?
यसमा चनाको दाल, मुसुरीको दाल, कालो दाल अनि चामल अनि के अरे सागहरूमा रायोको साग, लाफा साग, पाक्चोय, हरियो परियो साग अनि ब्रोकाउली सब लगाएको अनि घिउमा मेथी झानेको है त हजुर।
सागहरूमा पाक्चोय, हरियो परियो सागहरू, ब्रोकाउली। ओके ल, घिउमा जानेको। ल खिचडी बनाएर खुवाएकोमा तिमीलाई धेरै धेरै धन्यवाद।
के छ त?
कम्पोस्ट मल धमाधम बनिँदैछ साथीहरू, चाप कटरले काटेर। गाईको बिजोग भएको छ। यसपालिको घाँस यस्तो छ, हरियो घाँस छैन, नभए टनाटन हुन्थ्यो। यस्तो छ है साथीहरू। यहाँ आज तिमीहरूले जम्मै बाँसको झिक्रा, मसिनो झिक्रा थियो, मल हरियो सुकेको गोबर गहुँत मिसाएर मल बनाइदिएछ साथीहरू। ल यतापट्टितिर अलिकति मकै पनि छ, मकै पाउलिँदैछ साथीहरू, किम्बुको घाँस। अब यो अन्तिम फागुनतिर चैततिर यो हरियो घाँस हुन्छ। यहाँ तल चाहिँ मैले एक दुई झाङ लौकाहरू रोपेको थिएँ अनि यहाँ चाहिँ पोहोर केरा पनि सारेको थिएँ। हाम्रो लसुनबारी यस्तो छ, लसुनबारी। ए पोहोरदेखि नै मैले भनेको, श्रीमतीले अलिक पत्याइनन्, किनभने यस्तो यो हल्का माटोमा यस्तो चिजहरू फस्टाउँछ, मल पानी हुनुपर्छ बगर बगर परेको ठाउँमा। यहाँ छ मेरो केराबारी। ए केरा पसाएको छ, 4-5 घरी पसाएको छ साथीहरू। हिजो यहाँ बिरुवाहरूलाई अलिअलि पानी लगाएँ, अब आज पनि दिउँसो लगाउँछु। माथि पुगेर आएर रेडियो भवन बनाएकोमा काम गर्ने भाइ भतिजाहरू को को आए को को आएनन् हेरेर चाजोपाजो मिलाएर माथिको काम सकेर यता आउँछु। केराहरू।
यो 500-600 मा बिक्री हुन्छ साथीहरू। बङ्गुरको र भैँसीको 1 केजी मासु आउँछ एक घरीले, अरू त त्यस्तै उस्तै हो। यहाँ छ लौका, हिजो पानी लगाइदिएको थिएँ, सर्लक्क फर्कियो, नभए लतक लुतुक भइरहेको थियो। लटरम्मै फुलेको छ। चिचिला हेर्नु यहाँ कति बाक्लो छ साथीहरू, यहाँ चिचिलै चिचिला छ। अनि यो तल्लो झाङमा चाहिँ अलि ठुल्ठुलो छ साथीहरू। यहाँ छ साथीहरू, यहाँ छ एउटा, ए अर्को योभन्दा अलि ठुलो छ यहाँ। ल लौका यस्तो छ साथीहरू। यो मेरो नम्बरी जग्गा। ए आँपको बिरुवाहरू रोपेको छु। यसलाई चाहिँ अलिक कम, यसलाई पनि नेटले नै जालीले नै घेरेको भए हुन्थेछ, खाइदिएछ। तर यही चाहिँ फुलिरहेछ, यही चाहिँ फुलिरहेछ। यी ले यस्तो छ है साथीहरू मेरो। धमाधम साथी नेटवर्क प्रणालीको चौदण्डीगढी रेडियोको भवन धमाधम बन्दैछ साथीहरू। यो जगको काम भइरहेछ, पिलरहरू यो जगको पिलर ठड्याउने काम भएको छ। यहाँनिरको एउटा बाँकी छ, अरू सबै ढलान भइसकेको छ। यो पनि आज दिउँसो हुन्छ। र आजदेखि हामी भर्सक गाह्रो पनि लगाउन सुरु गर्छौँ साथीहरू है। समावेशी टोलको यता छ हाम्रो बगैँचाहरू। ल यस्तो छ साथीहरू।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सेउ साथी, आज चाहिँ सुँगुरको कर्जीमर्जी यहाँ काट्दै हुनुहुन्छ। भाइलाई भन्नुभएको रहेछ, ल्याइदिनु भएको थियो, अनि काट्दै हुनुहुन्छ श्रीमानज्यूले। आज यसको भुटन खाने हो होइन त?
खुट्टा ल्याएर उसिनेर थुक्पा पो खाउँला भन्दै थिएँ।
अनि यता छ यी प्याजको पात, यो लगाउने, यहाँ आलु र सिमी पकाउने, यी एकदम ताजा ताजा सिमी। अनि गुन्द्रुकको झोल र यो मसिनो टमाटर बेलौती झोल बनाइदिनु पऱ्यो भन्दैछु। आज दाल नपकाउने। यहाँ भात बसाएको छ, पकाएको छ। भदै त खाएर पनि गइसक्यो। अब हामीलाई तरकारी पकाउने अनि भात पनि पकाउनुपर्छ अलिकति। हाई त हजुरहरू।
बेथुको साग पकाउने हजुर। बेथुको साग पकाउँछु पहिले, त्यस पश्चात बेथुको सागमा ज्वानो राम्रो हुन्छ, ज्वानो खुल्छ यसमा। ज्वानो दाउरा चाहिँ छ बाख्राले खाएको घाँसको झिक्रा। जङ्गल जानु, दाउरा काट्नु जङ्गल जानु घुँडा दुखिहाल्छ हजुर। उकालो ओह्रालो नहिँड्नु भनेर भन्नुभएको छ डाक्टर साहेबले अस्ति नै। त्यही भएर पहिले पहिले त जान्थेँ, सब जानु छोडेको। खोर्सानी फुराउने, त्यस पश्चात यो लाउने। मसला पिन्डो भइहाल्छ हजुर।
मसला पिन्डो भन्नुभएको?
अब गुन्द्रुक पकाउनु पर्यो। यहाँ लसुन फुराउनु पर्यो, लसुनको पत्ता अनि प्याज, अलिकति प्याजको पत्ता पनि लाउनु पर्यो। सुकेको खोर्सानी, गुन्द्रुक, गोलभेडा, हर्दी, पाक्नमा छिटो, खानामा मिठो, त्यही हाम्रो राष्ट्रिय खाना तिहुन गुन्द्रुक। ठिक्क भनेछ। अनि के त अनि
भनी एक एक घन्टामा पानी गिलासमा लिएर खुवाउनु लाउनु भनेको अनि बेल्नु, फुर्काउनु, बलगमहरू दबाउनु 24 घन्टा जति फुर्सद हुन्छ र भात खाँदा मात्रै हो, नभए जति फुर्सद हुन्छ त्यति आफूले गर्नुपर्ने के।
अब सिमी पकाउँछु हे हजुर, सिमी।
भनिन्जेल कराइन्जेल गर्छु अनि यसो गरे जस्तो गर्छ। अब म घरि अब नाना पनि भ्याउनुहुन्न, म भात तिन पकाउनु पानीहरू लिनु सबै म गरिहाल्छु। नाना पनि कता कता हिँडिराख्नुहुन्छ फेरि।
अब एक दिन दुई दिन होइन, सधैँ बसेपछि त आफूले गर्नु पनि त पऱ्यो नि त।
हो नि त, आफूले गर्नु पऱ्यो, काम नभए उसलाई बिछाडा गर्नु जोगाउनु पनि लगाएको छैन चिसो लाग्छ भनेर।
अनि र त
अनि अहिले चाहिँ म त्यस दिन चाहिँ सुरु सुरुमा त लुगा धुनु पनि नलगाएको, चिसोमा एकदम जोगाउनु भनेर नि त। अनि त्यसपछि अहिले मलाई त ऊ हुन थाल्यो, त्यसपछि आफै बिछाडा गर्नु लगाउनु थालेको। अन्त बसेर खानु छ आफ्नो लागि आफू गर्दैन, अनि नगरेपछि नाना फेरि सबै मै गर्छु भन्ने गर्नुहुन्छ, एक दिनकै पाहुना हुन्छ त सधैँ दिनको हुन्छ भन्दै भन्नुहुन्छ।
अनि एक दिन दुई दिन, अब दुई चार दिन त लु ठिकै हो, त्यहाँ धेरै दिनसम्म त आफूलाई पनि त। आलु सिमी पकाउने रे साथीहरू, आलु सिमी। हल्दी लाउने। सिमी लाग्छ हजुर, सानो खालको सिमी। त्यो खानाको पानी बसाइदिएछु अलिकति उसिना गर्न दिनु पऱ्यो।
पानी बसाइदिनु।
हे कर्जीमर्जी पनि साथीहरू आउनुहोस् है खानुलाई। कर्जीमर्जी र ढिँडो। ढिँडोको पानी बसाएको अब सब पाएको तरकारीहरू सब कर्जीमर्जी, बेथुको साग अनि सिमी र आलु अनि गुन्द्रुकको झोल। चाहिँ भदैनी बुहारी खाँदैनन् मासु, अनि त्यही भएर गुन्द्रुकको झोल पनि बनाएको। मलाई पनि खानु मन थियो, बनाएको छौँ। अब सक्यो, पाकिसक्यो। यहाँ उसिनाको भात छ, अलिअलि मकैको मिसाएर। यहाँ चाहिँ चामलको मात्रै, अलुवा चामलको भात। त्यहाँ ढिँडो पकाउँछु। यहाँ छ पिठो, यो कोदोको पिठो, यो गहुँको पिठो, पिठोहरू यहीँ। रोटी कहिले कहिले ढिँडो कहिले के दिइराख्नुपर्छ श्रीमानज्यूलाई, त्यही भएर ठ्याप्प ठ्याप्प बनाएर राखेको छु। यहाँ चाहिँ साथु छ, साथु जो मकै, भटमास, चनाको साथु छ यहाँ। यो छ मेरो टपरी, दुना टपरी चाहिरहेको छ मलाई के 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 गर्नुलाई। अब त्यही भएर बनाइराख्छु म, गाँसिराख्छु है त साथीहरू। धानको भकारी हाम्रो। अब ढिँडो पकाएको है साथीहरूलाई। ढिँडो पकायो,
डेमे पाक्दैछ है साथीहरू, डेमे।
ढिँडो
थुलुङ्गेले डेमे, चाम्लिङ्गेले चाखो, चाखो,
बान्तावाले चाखौँ
बान्तावाले चाखाङ।
चाखौँ चाखो मुतेसे मुतासे
ल ढिँडो चाहिँ आफूलाई मिठो पनि लाग्ने अनि स्वास्थ्यको निम्ति पनि राम्रो, सुगरको निम्ति पनि राम्रो अनि पेट अगाउने साथीहरू, यस्तै छ। ल
Hello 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 hello
1 2 3 मासु भात 3।
hello, नमस्ते।
hello अनि नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो बेथुको साग, सिमी र आलु, अनि मिसाहाभात, ढिँडो, गुन्द्रुकको झोल, अनि यहाँ कर्जीमर्जी पनि छ।
च्वाचेको कर्जी मर्जी।
हजुर, साथमा पानीले भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको खानपिनको बसाइमा तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ अनि हामी खाना लाग्यौँ। तपाईँहरू खानुभयो कि खानु भएको छैन, के छ कुन्नी? नजिक यतै कतै हुनुहुन्छ भने आउनुहोस्, खाउँ बसेर। हामी आराम कुशल छौँ, आराम कुशल छौँ। पिनासको कथा पनि हिजो भनिहालेँ, यत्रै थियो, यो नाकभित्र रहेछ। त्यो चाहिँ भ्यान हुँदी डोला हिँड्ने औषधि, यी यस्तो औषधि यसले लगाउने, यहाँ छ। यो लगाएको मेरो पगालेर अलिअलि धमिलो सिँगान हुन्छ नि हजुर, सिँगान त्यस्तो झर्दै थियो। यसले 3-4 दिन भएको थियो लगाउन थालेको, कसेर यहाँ टन्टनी दुख्न थालेपछि लगाएपछि त्यसले निकै अथवा गर्दै थियो। अनि अलिअलि बाकुलो सिँगान पहेँलो पहेँलो फुस्रो झर्दै थियो, भरे रहेछ यत्रो। अनि त्यो साइड साइड पगालेपछि त
ढक्क
नाक खसखस गर, अनि सिँ गरे अलिक कसो कसो भयो।
आएन
अनि भित्र गरेको त यताबाट पो फ्लुत यत्रो आयो, मासुको पिस जत्रै।
उँभो ताने
अनि छ्याङ्ग भएको छ साथीहरू है। यस्तै छ हाम्रो फोहोर मैला कति हुँदो रहेछ। कहिलेकाहीँ त्यो डुली हिँड्नेहरूले कान सफा गरौँ नाक सफा गरौँ भनेर भन्छ, अनि धमिलो लेदो झार्थ्यो। वास्तवमा त्यो हो रहेछ, त्यो के के लगाउँछन्, यस्तै यस्तै के के लगाउँछन् र त्यो भित्र अल्झिएर बसेको हुँदो रहेछ, झार्दो रहेछन्, त्यो हो रहेछ, मैले विश्वास गरेँ। यस्तै छ साथीहरू स्वास्थ्यको कुरा। बडो स्वास्थ्य रहनु होला भनेर तपाईँहरूलाई सुनाइरहन्थेँ, भनिरहन्थेँ। आफैले यत्रो यत्रो चिजहरू, यस्तो यस्तो चिजहरू, फोहोर मैलाहरू बोकेको रहेछु। भोगेको कुराहरू तपाईँहरूलाई म सुनाउँदैछु। तपाईँहरूलाई पनि त्यस्तो पऱ्यो भने त्यसो गर्नु होला, राम्रो हुँदो रहेछ है। ल अब ढिँडो सेलाउँछ होला, हामी भगवान् भाकेर अब यो खानेतर्फ लाग्छौँ। हामीलाई भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्, कल्याण गरून् हाम्रो। अनि सबैको मनमा भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले यसपालि सूर्य छापमा मतदान लगाएर सूर्य छापका उम्मेदवारहरूलाई देशैभरि जिताउनु हुन बल प्रदान गरून्, बुद्धि प्रदान गरून्। अब यतिभन्दा चित्त बुझेन भने सूर्य छापबाट जितेर गएको प्रतिनिधिहरू देशको सञ्चालन गर्ने उसमा पुगेको बेला, राज्य सत्तामा पुगेको बेला, अर्थात् सरकार चलाएको बेला के के भयो सम्झिनुहोस् फरर। सम्झिलेऊ फरर हृदयको पाना गनेर। ल साथीहरू, यति गर्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। 25 चाहिँ केपीको झोले, 75 चाहिँ एमालेको झोले। एमाले भनेको चाहिँ सङ्गठन हो साथीहरू। सङ्गठनमा अब को को नेता आउँछन् त्यो बेलाले ल्याउँछ है, त्यसरी बुझौँ। ल
आइपुगेपछि वेदना पनि त भयो। साह्रो ढिँडो भन्नुहुन्छ नि।
हिजो पानी पठाउँदै गर्दा चुवा चुवा पार्दै थियो, झार्दै थियो। गिदी जिब्रो दिनु है भने जिब्रो त खोइ कता सेकुवावाले लान्छ, गिदी चाहिँ राखिदिन्छु भन्थ्यो। के छोपिहिँड्नु, राखिदियो भने ल्याइदियो भने खान्छु, नभए जान्न भनेर त
भन्नुभएको थियो।
मनले, मेरो मनले ल्याइदिन्छ भतिजाले।
टाइट ढिँडो अगाइहाल्यो त। तरकारी पनि खाँदैछ।
यही खाँदिनँ।
थालमा।
भात त मैले मकैको भात खाएर आएको
हाँ, ढिँडो खाँदिनस् त नि?
ढेँडो त एकदम छ।
त्यो भात चाहिँ खाँदिनँ होला।
अलिकति खा ढिँडो,
खाना नखानु हुने भात? भात नखाने, ढेँडो मात्रै भात नखाने।
भात थोरै छ।
ढेँडो भने त्यही एक चुल्की ढेँडो भात राख्नु। ढेँडो त मनपर्छ, मकैको भात ढेँडो त भात ढेँडो र मकैको भात मात्रै मनपर्छ। भात त खाएको है भन्नु नि त अनि। भात खानु बोलाउनु भएको तिमीले।
ढिँडो खानु त मन लाग्छ त, 400 रुपियाँ पाती भएर त ढिँडो। अनि
ढेँडो र ढेँडो चाहिँ हजुर ढेँडो महँगो परेको छ नि त।
290ले दिँदाखेरि ल्याउनु पर्थ्यो रहेछ अस्ति नै।
कहिले
तुम्बाको दाल पकाएको छ।
त्यतिखेर 290 थियो,
अहिले 400 पुगेको।
400 भन्दै थियो बजारमा अस्ति।
खै त्यसै भन्नु त चुप त। के हेर्नु भएको? लिनु।
छ अहिले।
खोर्सानी टोक्यो होला, टोक्यो। को पल्लो छेउमा खोर्सानी थियो।
खोर्सानी खानुहुने? अहिले छोरी त।
गुन्द्रुक मिठो, गुन्द्रुक। पानी चाहियो होला।
बेसी पानी ल्याउनु। ए गुन्द्रुक तिनजना खाने झोल।
लेटाङ पुग्नुभयो बाबुहरू।
पुग्नु भयो होला, फोन गरेको।
ल साथीहरू, खानापिना खाइसकियो। आज धेरै कुरा लम्बे चौडी गफ गरिएन।
भोट पनि अघि नै मागिहालियो सूर्य छापमा। मैले आजको बिट यहीँ मारेँ, खानेपिनेको चाहिँ यता, किनभने टुक्रा टाक्री भिडियो पनि छ आज। मागिस्यो।
आज यति तरकारी खाइएन है, भात पनि खानु भएन, ढिँडो धेर खाइयो क्या। फेरि चाम्रो बनाऊ भन्नुभयो र आज चाहिँ चाम्रो बनाएकै आफैलाई बाडुल चलिन्जेल हुनुभयो भन्दै आजको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
फेरि फेरि भेटौँला अर्को भिडियोमा है त। अनि त्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिदिनुहोस् है, हामीलाई माया गरिदिनुहोस् भन्ने हामीले आशा गरेका छौँ है।
माया गर्दै आउनु भएको र हामी एकदम खुसी छौँ। अझै धेरै माया।